मानसिक रूपमा पनि हाम्रो तयारी नै, भौतिक रूपमा पनि हाम्रो कुनै त्यस्तो तयारी थिएन। हामीले टेस्ट गर्नको लागि समेत पनि कुनै प्रयोगशालाहरू नभएर रिएजेन्टको अभावमा हामीले टेस्ट गर्नको लागि विदेश पठाउनु परेको थियो। आज त्यस्तो अवस्थाबाट हामी देशका 86 ठाउँमा त्यो टेस्ट गर्ने ल्याबहरू इस्टाब्लिस गरेका छौँ। कोभिड हाम्रा हस्पिटलहरू, कोभिडको उपचार गर्ने हस्पिटलहरू हामीले केन्द्रदेखि प्रदेश स्थानीय तहसम्म पनि इस्टाब्लिस गरेका छौँ। हो, अहिले दोस्रो लहरमा जो नयाँ चुनौती आयो, त्यो चुनौती खास गरी अक्सिजनसित सम्बन्धित, त्यसको जोरजाम सुरुदेखि हामीले राम्ररी गर्न भ्याएनौँ, सकेनौँ, जानेनौँ। त्यसले एउटा हाहाकार मचाएको छ। कतिपय ठुला ठुला अस्पतालहरू छन्, ती अस्पतालसित अन्य न्याश्रित रूपमा गाँसिएको अक्सिजन प्लान्टहरूको अभावले गर्दा पनि एउटा हाहाकार सिर्जना भएको छ। तर म सबै साथीहरूलाई, यहाँ उपस्थित हुने साथीहरूलाई भन्न चाहन्छु, हामी त्यो अभावलाई पनि जति सकिन्छ चाँडो पुरा गर्न चाहन्छौँ। यसको लागि सरकारले अरू सबै कुरालाई छोडेर जनताको उपचार गर्ने कुरा, यो सङ्क्रमणबाट जनतालाई बचाउने कुरा, जनताको जीवन रक्षा गर्ने कुरा पहिलो प्राथमिकता हो। त्यसको लागि सरकारले G2G लेभलबाट होस् या B2B लेभलबाट होस्, हामी त्यो सबै खरिद गर्ने कुरामा पनि औपचारिक ढङ्गले मन्त्री परिषदले निर्णय गरिसकेको र त्यसको लागि आवश्यक पहल र प्रयत्न हामीले प्रारम्भ गरेका छौँ। अहिले भ्याक्सिनको सन्दर्भमा पनि त्यही हिसाबले हामीले कामको औपचारिक प्रारम्भ गरेका छौँ। अब हामी के सोच्दैछौँ भने इमिडिएट एक्सन गर्ने एउटा कार्यान्वयन गर्ने त्यस्तो टिमको आवश्यकता छ। हामीलाई सहयोग गर्ने विभिन्न दाता संस्थाहरू छन् स्वदेशमा विदेशमा, ती संस्थाहरूले पनि जुन सहयोगी हातहरू अगाडि बढाएका छन् उहाँहरूको सहयोगलाई पनि हामीले स्वीकार गर्ने, आफ्नो तर्फबाट पनि पूर्वाधारहरू निर्माण गर्ने कुरामा जोड दिने र खरिद गरेर ल्याउनु पर्ने कुरामा पनि त्यसमा जोड दिने कुरा हामीले गरेका छौँ। अहिले यही आइसोलेसन सेन्टर निर्माण गर्ने सन्दर्भमा हाम्रो यो चाहिँ होल्डिङ सेन्टरहरू, यो चाहिँ सेमी पर्मानेन्ट टाइपका होल्डिङ सेन्टरहरू 7वटा प्रदेशमा 7 ठाउँमा र काठमाडौँ उपत्यकामा एउटा एक एक हजारको क्यापेसिटीको त्यो निर्माण गर्ने कुराको औपचारिक प्रारम्भ भएको छ।
यो आवश्यक परेको खण्डमा 300 सम्म गर्न सकिन्छ यस स्थानमा। जुन अहिले गरिराखेको सेवालाई अब सरकारबाट अब उपप्रधानमन्त्रीज्यूले अब यसलाई सहयोग गर्छौँ, राम्रो छ यो काम भनेर आश्वासन दिनुभएको छ। त्यो बमोजिम भयो भने हामीले सरकारको सहयोग भयो भने हामी 300 बेडसम्म हामी यसलाई सञ्चालनमा ल्याउन सक्छौँ।
जस्तो अहिले यो महामारीको एकदम चरम अवस्थामा भइरहेको बेलामा तपाईँहरूले एउटा सत्कर्मको रूपमा सुरु गर्नुभएको छ होइन? योभन्दा अगाडि नै तपाईँहरूको के योजना थियो यो सञ्चालन गर्ने कि कस्तो थियो?
यस्तो छ, मारवाडी सेवा समितिले अब कुनै पनि यस्तो दैवी प्रकोप या त्यस्तो केही पर्दा जहिले पनि अगाडि आएर सेवा गर्ने गरेका छ। जस्तो हामीले यो कठिन परिस्थिति देख्यौँ, अब ठाउँ ठाउँमा हस्पिटलहरूमा बेड पनि नपाउने स्थिति देख्यौँ। अब बेड त नपाउने छ एउटा कुरा छ, अब त्यसमा पनि अब कतिपय बेड पाएर पनि हस्पिटलमा शुल्क लिन्छन्, त्यो शुल्क पनि तिर्न नसक्ने अवस्था छ। अब बिरामीहरूको लागि, गरिबहरूको लागि अब यो चाहिँ अब सेवा हामीले निःशुल्क गराउँदाखेरि अझ धेरै राम्रो हुन्छ भनेर हामीले सोचेर यो सेवा सुरु गरेका छौँ।
ए, कहिलेसम्म सञ्चालन हुन्छ? अब यो आजबाट सुरु भयो तपाईँहरूको होइन, कहिलेसम्म सञ्चालन भइरहेको छ त यो?
हजुर, अब यो आवश्यक परेसम्म, अब कहिलेसम्म हाम्रो यो समस्या समाधान हुँदैन